के तपाईले नेपाल टेलिकमको सिम प्रयोग गर्नुहुन्छ? नेपाल टेलिकमको सिम प्रयोग गरिरहँदाखेरि हामीले कतिपय अवस्थामा अरूको नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्नुपर्ने हुन्छ र हामीलाई त्यो थाहा नभइरहेको अवस्था हुन्छ। हामीले यो जानकारी राखिराख्नुपर्छ कि हामीले कसरी एनटिसीबाट एनटिसीकै नम्बरमा सजिलैसँग ब्यालेन्स ट्रान्सफर गर्न सक्छौँ। ब्यालेन्स ट्रान्सफर गर्ने विभिन्न उपायहरू छन्। त्यो मध्ये दुईटा उपाय म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो उपाय रहेको छ, हामीले आफ्नो सिम नम्बरको सेक्युरिटी कोड हामीलाई थाहा हुनुपर्छ र त्यो थाहा पाइसकेपछि हामीले एउटा कोडको प्रयोग गरेर ब्यालेन्स सजिलैसँग ट्रान्सफर गर्न सक्छौँ र अर्को हामीले नेपाल टेलिकमको एपको प्रयोग गरेर ब्यालेन्स सजिलैसँग ट्रान्सफर गर्न सक्छौँ। तर आजको यो भिडियोमा म यहाँहरूलाई हामीले सेक्युरिटी कोडको प्रयोग कसरी गरेर ब्यालेन्स ट्रान्सफर गर्न सक्छौँ त्यसको बारेमा म यहाँलाई जानकारी गराउनेछु। यदि यहाँहरूलाई सेक्युरिटी कोड आफ्नो नम्बरको थाहा छैन भने म त्यो पनि यहाँलाई जानकारी गराउनेछु कि कसरी हामीलाई थाहा नभएको सेक्युरिटी कोड पत्ता लगाउन सक्छौँ, त्यसको बारेमा पनि म यहाँलाई यो भिडियोमा जानकारी गराउनेछु। नमस्कार, मेरो नाम सागर चौधरी, यहाँ सम्पूर्ण स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टेक्निकमा। ढिलो नगरी सुरु गरौँ आजको यो सामग्री। यहाँहरूलाई मेरो स्क्रिनमा, मोबाइल स्क्रिनमा स्वागत गर्न चाहन्छु र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु कि यदि यहाँहरूले मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगसँगै यहाँले बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। यदि यहाँले बेल आइकनलाई प्रेस गर्नुभयो भने मैले जुनसुकै भिडियो यहाँ अपलोड गरेँ भने यहाँले सर्वप्रथम सजिलैसँग त्यसको नोटिफिकेसन यहाँले प्राप्त गर्न सक्नुहुनेछ। अब ढिलो नगरी सुरु गरौँ आजको यो सामग्री। र सर्वप्रथम हामीलाई यदि सेक्युरिटी कोड थाहा छैन भने हामीले सेक्युरिटी कोड पत्ता लगाउनु पर्ने हुन्छ। यहाँलाई सेक्युरिटी कोड थाहा छ भने त्यो सेक्युरिटी कोड यहाँले युज गर्न सक्नुहुन्छ। यहाँ कुनै बेलामा यदि यहाँले सेक्युरिटी कोड बिर्सिनु भएको छ वा थाहा नै छैन भने यो उपाय अपनाएर यहाँले आफ्नो सिम नम्बरको सेक्युरिटी कोड सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ वा रिसेट गर्न सक्नुहुनेछ। र त्यसको लागि हामी म्यासेजिङ एपमा जान्छौँ। यहाँले मोबाइलकै म्यासेजिङ एप पनि चलाइराख्नु भएको हुनसक्छ र अन्य एपहरू पनि चलाइराख्नु भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ बाई डिफल्ट म्यासेजिङ एप नै प्रयोग गरिरहेको छु र म यहाँ प्लसमा क्लिक गर्छु र यहाँ पठाउने नम्बर चाहिँ हामी 1415 यो एनटिसीको कस्टमर केयर नम्बर रहेको छ, यसमा हामी पठाउँछौँ। र यसमा चाहिँ मैले यस कोड भनेर यो चाहिँ हामी क्यापिटलमा टाइप गर्नुपर्ने हुन्छ र यसरी हामी क्लिक गर्छौँ, नमस्ते सिलेक्ट गर्छु, फेरि म यहाँ चाहिँ क्लिक गर्छु र यसरी म्यासेज गएको छ र यहाँ म्यासेज पनि आइसकेको छ, dear customer your password is भनेर यहाँ तपाईँको रिसेटिङ भनेर आएको छ। र यसरी हाम्रो पासवर्ड पनि चेन्ज भएर आइसकेको छ। यहाँनिर 8 डिजिटको पासवर्ड देख्नुभएको छ, 59226889, 59226889 भनेर लेखिएको छ। यसरी यो हाम्रो चाहिँ सेक्युरिटी कोड रहेको छ। यो सेक्युरिटी कोडको प्रयोग गरेर हामीले आजको यो भिडियोमा कसरी ब्यालेन्स ट्रान्सफर गर्न सक्छौँ भनेर त्यो यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। र ढिलो नगरिकन म कसरी ब्यालेन्स ट्रान्सफर गर्न सक्छौँ त्यसको बारेमा म जानकारी गराउन चाहन्छु। त्यसको लागि सर्वप्रथम हामी डायलरमा जान्छौँ र त्यसपछि *422* र हामी अब सेक्युरिटी कोड यहाँ टाइप गर्नुपर्ने हुन्छ। सेक्युरिटी कोड हाम्रो रहेको छ 59226889, 5922 59226889, 5922689889, 1 2 3 4 5 6 7 8। ओके, 8 नम्बरको सेक्युरिटी कोड रहने गर्छ जहिले पनि। यसपछि हामी मोबाइल नम्बर हान्छौँ। मैले यहाँ मोबाइल नम्बर हानेको छु र यसपछि रिचेक गरेँ मैले नम्बर। त्यसपछि फेरि स्टार म प्रेस गर्छु र हामीले जति रकम पठाउनु पर्नेछ त्यसलाई आरएसमा हामी टाइप गर्नुहुन्छ। मैले यहाँलाई यो जस्ट एउटा सिकाउनको लागि मैले यहाँ ट्रान्सफर गर्न गइरहेको छु, त्यस कारणले म 10 रुपिज यहाँ टाइप गर्छु। सायद 10 रुपिजभन्दा थोरै अमाउन्ट चाहिँ ब्यालेन्स हामी ट्रान्सफर गर्न सक्दैनौँ र यसरी लास्टमा चाहिँ हामी ह्याक्स प्रेस गर्छौँ र त्यसपछि हामीले यहाँ तलपट्टि एनसेल एनटिसी नमस्ते भनेर दुईवटा सिम देखाएको छ। मसँग दुईवटा सिम भएको कारणले गर्दाखेरि म यहाँ नमस्तेमा क्लिक गर्छु र नमस्तेमा क्लिक भइसकेपछि USSD code running भनेर भनेको छ र you have transfer Rs 10 to 9845356051 successfully भनेर यसरी आएको छ, एउटा पपअप खोलेर आएको छ। यसरी हामीले सजिलैसँग सेक्युरिटी कोडको प्रयोग गरेर एनटिसीबाट एनटिसीको नम्बरमा हामीले सजिलैसँग ब्यालेन्स ट्रान्सफर गर्न सक्छौँ र यो ब्यालेन्स ट्रान्सफर चाहिँ सक्सेस भएको छ भनेर हामीसँग यहाँ म्यासेज आइसकेको छ र यो म्यासेज पनि म यहाँहरूलाई देखाउन चाहन्छु। यसरी म्यासेज आइसकेको छ, 10 rupees has been successfully transfer to भनेर यसरी म्यासेज आइसकेको छ। यसरी यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, सल्लाह सुझावको लागि यहाँहरूले पक्कै पनि कमेन्ट गर्नुहोला र मेरो हौसला बढाइदिनुको लागि लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र यदि यहाँहरूलाई सेक्युरिटी कोड बिना कसरी ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ भन्ने भिडियो चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला र त्यसको केही समयपछि मैले उक्त भिडियो लिएर अवश्य पनि उपस्थित हुनेछु। हवस् त नमस्कार। आजको भिडियोबाट म सागर चौधरी बिदा हुन चाहन्छु। नमस्कार।